डेडिकेटेड ट्रङ्क लाइनको तपाईँ त लेखिदिनु भयो, सार्वजनिक लेखा समिति पनि ताली बजायो, ठिक छ हामी उसुल गर्छौँ, त अहिलेसम्म असुल त भएको छैन नि। सरकार यति बलिया छन् कि समितिले मागेको आजसम्म मैले सभापतिजीलाई एकदम आग्रह गरेर भन्छु, त्यो एनसेलको टङ्क पनि शर्माको रिपोर्ट दिन सकेका छैन। त्यो सरकारको पेवा हो, निजी सम्पत्ति हो।
वर्षौँ देश हल्लिने तर सरकार चुइक्क नबोल्ने, यता कानुनी रूपमा एउटा कुरा देखिने, व्यवहारमा केही पनि गर्न नसकिने, यस खालको कुराले आफूले आफैको बदनाम गरेर बस्ने स्थितिलाई के गर्न सकिन्छ?
बेइमान त यो देशको जनता हो, इमान्दार त सबभन्दा कम चाहिन्छ कि यो हामी ऋण लिइकन भ्रष्टाचार गरिरहेका छौँ। यदि हाम्रो देशको सम्पत्ति भयो भने अलिअलि भ्रष्टाचार गरेर ठिक छ, देशमा धेरै इकोनोमी हाई छ त अब 27 खरब ऋण पुगिसक्यो र हामी भ्रष्टाचारमा वर्ल्डमा कम्पिट गरिरहेछौँ। सरकार त आइरहन्छ गइरहन्छ, तर लेखा समिति त आफ्नो दायित्वमा पुऱ्याउनुपर्छ, किनकि सरकारको हामी भातृ सङ्गठन होइन, सरकारको डिफेन्ड गर्ने ठाउँ होइन।
सरकारलाई परे आपतै बुझ्दैन मैले। सरकार चाहिँ को दुश्मन महालेखा जस्तो, लेखा समिति पनि मन्त्रीहरूको दुश्मन जस्तो, त्यो एउटा स्थिति बनाएको छ। अब सरकारको नेचर भनेको सच्याउन भन्दा उसले गरेका कुरामा जिद्दी गर्ने हुन्छ, यो बुझेकै कुरा हो।
कि नेपाल हरेक साल भ्रष्टाचारको सूचीमा तल जाँदै गइरहेछ, माथि आउनुको सट्टामा, सुशासनको पक्षमा आउनुको सट्टामा तलै गइरहेको छ। जब महालेखा परीक्षक छँदैछ, हामी सार्वजनिक लेखा समिति छँदैछ, त यसले के सुशासनमा के टेवा पुऱ्यायो यो म बुझ्न सकिनँ। 90% नेपाली जो कुनै दलसँग आबद्ध छैन त्यो भन्छ ठिकै छ, यो कहीँ छैन, किनकि जहाँ गए त्यहीँ भ्रष्टाचार छ। लेखा समितिमा यदि कुनै भ्रष्टाचार कुरा आयो त एउटा ले सरकारमाथि अफेन्सिभ, अर्को सरकारमाथि को डिफेन्सिभ, सरकारलाई डिफेन्ड गर्ने या सरकारमाथि अफेन्ड गर्ने होइन। हामी जनताको पक्षमा, न्यायको पक्षमा, एकाउन्टेबिलिटीको पक्षमा, ट्रान्सपेरेन्सीको पक्षमा आउनुपर्ने हो।
भोलम बढाउँदै जाने कुरालाई कटौती गर्दा सरकारको के बिग्रिन्छ? सुशासनमा पनि एउटा मानकै थपिन्छ होला। सरकारले कार्य सम्पादन सम्झौता पनि गर्छ सचिवसित, तर 6 महिना नभई त्यही सचिव हटाइदिन्छ, अन्त लगिदिन्छ। महालेखालाई भन्न खोजेको चाहिँ के हो भन्दाखेरि स्याम्पलको आधारमा अडान कस्ने काम नगरिदिनुपर्छ, सबैलाई उयो हुँदैन।
कर्मकाण्डबाट हुन्छ, किनकि म कर्मकाण्डमा विश्वास गर्दैन, म हिन्दू हो तर म कर्मकाण्डमा विश्वास गर्दैन। आजको दिनमा ठुला ठुला भ्रष्टाचारमा नेपालमा कहीँ पनि केही पनि भएको छैन। म ठुला 20वटा भ्रष्टाचार सर्रै गनाइदिन्छु, त्यसमा आजसम्म कारवाही भएको छैन र खास गरी पोलिटिकल लेभलमा भएको छैन। भ्रष्टाचारको विरुद्धमा हामी निर्मम हौँ, कसैको चेहरा नदेखौँ, कसैको नदेखौँ, हामी सधैँ सांसद रहन्छु जरुरी छैन। टोल समाज गाउँमा जाँदाखेरि सिना तानेर जान सकोस् स्थिति बनोस्।
स्थानीय तहहरूमा चाहिँ खर्च गर्ने पनि उही, अनुगमन गर्ने पनि उही, प्रमाणित गर्ने पनि उही, रुजु गर्ने पनि उही, सबै उही जस्तो देखिन्छ।
यो भिआइपी कल्चर भ्रष्टाचारको डरले हो, न त दुनियाँमा कहीँ पनि सभामुखलाई 3टा गाडी हुँदैन, कुनै पनि गृहमन्त्रीलाई 3टा गाडी हुँदैन अगाडि पछाडि। यो भ्रष्टाचार, पूर्व प्रधानमन्त्रीलाई 3टा गाडी हुँदैन, पूर्व प्रधानमन्त्री कहीँ पद हुन्छ तर त्यो पनि त भ्रष्टाचार हो, यसको अडिट त कसैले गरिरहेको छैन।
मलाई चाहिँ धेरै के लाग्छ भने यो बेरुजुको जुन चाङ छ त्यसलाई आम रूपमा भ्रष्टाचारको रूपमा बुझ्ने र जनमानस नकारात्मक बन्ने कारणले गर्दाखेरि यसको भोलम चाहिँ एकदमै छिटो छिटो घटाउन पाए हुन्थ्यो भन्ने कुरा छ। र त्यसको लागि मलाई मेरा केही जिज्ञासा छन्। जस्तो 60औँ प्रतिवेदनमा हामीले जे छलफल गऱ्यौँ र जे निर्णय गऱ्यौँ, अब 61औँ र 62औँमा तिनै विषय दोहोरिएर आएको हकमा हामीले छलफल गर्नुपर्छ कि पर्दैन, त्यो आवश्यक हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। समयको कुरा हुन्छ, मलाई लागेको कुरा एउटा त्यो हो। दोस्रो, यो सैद्धान्तिक बेरुजुको चाङ यो समितिमा किन पठाउनु पर्यो भन्ने मलाई फिलिङ्स एउटा है। किन त्यो भन्दाखेरि चाहिँ अब सैद्धान्तिक बेरुजु भनेको नीतिगत कारणले, कानुनी झमेलाको कारणले, 10वटा कानुन बाजिएको कारणले चाहिँ र कानुनी सुधारको आवश्यकताको कारणले गर्दाखेरि आउने देखिन्छ। हामीले चाहिँ धेरै छैन मेरो अनुभव, यही साल मात्रै अलिकति चासोपूर्वक हेरेको, त्यो पनि ज्ञानका सीमा त सीमितै थिए। साथीहरूले त्यसमा जानी नजानी धेरै कुरा गरियो। त्यसो हुँदा ती विषय किन आउनु पर्यो त? आखिरी सरकारले कानुन सुधार्ने हो भने सरकारले सुधार्ने हो, नीतिगत झमेला मिलाउने हो भने उसले मिलाउने हो, कानुनहरूको संयोजन गर्नुपर्ने छ भनेदेखि उसले गर्नुपर्ने हो। यो व्यवस्था, यो भोलम बढाउँदै जाने कुरालाई कटौती गर्दा सरकारको के बिग्रिन्छ? सुशासनमा पनि एउटा मानकै थपिन्छ होला। त्यस हिसाबले जाँदाखेरि सरकारलाई परे आपतै बुझ्दैन मैले। सरकार चाहिँ को दुश्मन महालेखा जस्तो, लेखा समिति पनि मन्त्रीहरूको दुश्मन जस्तो, त्यो एउटा स्थिति बनाएको छ। त्यसैले गर्दाखेरि त्यो चाहिँ सोझै जे महालेखाले औँल्याएको हुन्छ त्यो कुरा सोझै संसदमै एकैचोटि गए भइगयो नि, यहाँ किन हामीले चाहिँ बुद्धिविलास गरिराख्नु पर्यो र जसले प्र्याक्टिकल्ली हेरेको छ र जे कुरा सच्याउनका निम्ति सरकार तयार हुनुपर्छ। अब सरकारको नेचर भनेको सच्याउन भन्दा उसले गरेका कुरामा जिद्दी गर्ने हुन्छ, यो बुझेकै कुरा हो संसारभरिको। त्यसो हुँदाखेरि त्यो चाहिँ त्यो किन ल्याउनु पर्यो नीतिगत बेरुजु भनौँ न, सैद्धान्तिक बेरुजु किन त्यो? अब जानकारीको लागि त राम्रै हुन्छ, मूल प्रतिवेदनमा जे लेखिया छ त्यसमा छलफल नगरे पनि हुन्छ कि हुँदैन समितिमा भन्ने लाग्छ मलाई। अर्को चाहिँ मलाई के लाग्छ भन्दाखेरि यो वैदेशिक ऋणको शोध भर्नाको यो पनि छ। यहाँ एउटा मुख्य जटिलता के छ भने सरुवा आतङ्क, सचिवहरूको सरुवा आतङ्क, बेरुजु लाई नियमित गर्ने, हिसाब मिलान गर्ने, फर्स्योट गर्ने, उठाउनु पर्ने के के गर्नुपर्नेको ताकेता गर्नुपर्ने, मोनिटरिङ गर्ने कुरा त खर्च गर्ने अधिकारी मूलत हरेक मन्त्रालयको वा त सचिव हुन्छ। अब कुनै पनि सचिव एक वर्ष मलाई अर्थको थाहा छैन, नत्र भनेदेखि प्राय जम्मै यता र उता, उता र उता के खाँचाले सरकारले चार्छ, आखिर एउटै मापदण्ड हो भनेदेखि त्यो कारणले गर्दाखेरि पनि यो भएको छ। अब यसमा सरकारले कार्य सम्पादन सम्झौता पनि गर्छ सचिवसित, तर 6 महिना नभई त्यही सचिव हटाइदिन्छ, अन्त लगिदिन्छ। रिटायर भएको अवस्था बाहेक वा अरू कारणले कारवाही परेको अवस्था बाहेक त त्यसो नगरे पनि हुने भन्ने मेरो सुझाव छ। त्यो गर्न सकिन्छ कि सकिँदैन, त्यो कुरा सरकारलाई बाध्य बनाउन सकिन्छ कि सकिँदैन, प्र्याक्टिकल हुन्छ कि हुँदैन, त्यो एउटा लागेको छ। अर्को महालेखालाई पनि एउटा सुझाव छ, त्यो चाहिँ कतिपय कुरा चाहिँ यो के भन्छ अर्को यो कोष तथा के भन्छ नि यो अर्को लेखा नियन्त्रक मलेनिका, त्यो मलेनिकाको कारणले पनि उसैले होला आधार मान्ने त उसको पनि त्यहाँ हुन्छ होला। अब त्यो के देखिन्छ भन्दाखेरि बेरुजु देखाइदिएको हुन्छ अङ्कमै, रकम कलममै, तर कुन कानुन बमोजिम भन्दा पनि चाहिँ नीतिगतै कुरा लिएर आएर जोडाएर यस्तो लागेको यस्तो अनुमान गर्न सकिन्छ भन्ने भर्सक नआइदिए राम्रो हुन्छ। किनभने अनुमान जे पनि गर्न सकिन्छ, त्यो अध्ययन गर्दाको बखत लागेको अनुभूतिको कुरा हो त्यो। त्यसैले चाहिँ फलानु कानुन बमोजिम यो चाहिँ असुल उपर गर्नुपर्ने देखिन्छ अथवा यो चाहिँ प्रमाण पेस गर्नुपर्ने छ, अन्यथा त्यो चाहिँ खेर जान्छ, त्यो ऊ सरह हुन्छ, असुल उपर गर्नुपर्ने सरह हुन्छ भन्ने कुरा त्यो पनि किटानी गरिदिए हुन्छ जस्तो लाग्छ। एउटा अझ सजिलो मलाई त्यो पनि लाग्छ, किनभने उसित पर्याप्त त्यसको प्रमाण हुन्छ नै, त्यो एउटा। अर्को मन्त्रालयहरूले पनि सचिवहरूले अब यो त भोलि हुन्छ अरे होइन, गजेङ बजेङ राखिदिया हुन्छ, किनभने महालेखासित त्यो लेखेको प्रतिवेदनमा प्रतिवाद पनि गरे हुँदैन, तर मिल्दैन भनेर अडान मात्रै कस्या हुन्छ, कुन कानुनले मिल्दैन भनेर चाहिँ उहाँहरू पनि भन्नुहुन्न। अर्थात् मैले महालेखालाई भन्न खोजेको चाहिँ के हो भन्दाखेरि स्याम्पलको आधारमा अडान कस्ने काम नगरिदिनुपर्छ, सबैलाई उयो हुँदैन, त्यस्तो पनि देखिया छ। किनभने एउटाको स्याम्पल एउटा हुन्छ, अर्कोको एउटा हुन्छ। अनि कुन बेला सरकारले कुन नीति बदलेर करका दरहरूमा भन्सारमा चाहिँ फरक पर्न गयो, दर रेटहरू तोकिएका दर रेटहरूमा फरक हुन गयो भन्ने कुरा छ। अर्को एउटा के पनि देखिन्छ भने सरकार नै स्पष्ट हुनुपर्ने देखिन्छ वा कानुनी रूपमा स्पष्ट हुनुपर्ने के देखिन्छ भने विदेशी नियोग वा सरकारहरूसित गरेका सन्धि सम्झौता सहायता परियोजनाहरूको के गर्ने भन्ने कुरा एउटा जटिलता हुँदो रहेछ। जस्तो त्यो उदाहरणकै रूपमा भन्ने हो भने एमसिसी एउटा हो, अर्को यो विमानस्थल कुन विमानस्थलहरूको ऋण र त्यसमा दिएको छुटको कुरा छ, कर छुटका कुराहरू, यस्ता कुराहरू चाहिँ के भने वर्षौँ देश हल्लिने तर सरकार चुइक्क नबोल्ने, यता कानुनी रूपमा एउटा कुरा देखिने, व्यवहारमा केही पनि गर्न नसकिने, यस खालको कुराले आफूले आफैको बदनाम गरेर बस्ने स्थितिलाई के गर्न सकिन्छ? अर्को प्रदेशमा हुन्छ होइन छुट्टै यस्तो हेर्ने ओर्ने के के यो बेरुजु सेरुजु हेर्ने प्रदेशको छ होइन, यहीँ हेर्ने हो, छ।
त्यो अर्कोको त छ नि त। अब त्यो अर्को एउटा बेलगाम जस्तो देखिएको चाहिँ कुन देखिन्छ भने स्थानीय पालिका, स्थानीय तहहरूमा चाहिँ खर्च गर्ने पनि उही, अनुगमन गर्ने पनि उही, प्रमाणित गर्ने पनि उही, रुजु गर्ने पनि उही, सबै उही जस्तो देखिन्छ। र त्यो चाहिँ एउटा नयाँ पछि गर्छु है बाबु, पछि गर्छु, त्यो एउटा स्थिति देखिन्छ। अब त्यसो हुँदाखेरि अर्को एउटा हामीलाई अलिकति जटिल भएको है, त्यो मन्त्रालयहरूकै काम होला, अनुसूचीमा हालिदिया हुन्छ, यति धेरै हुन्छ कि त्यो कुनको केमा हो भन्ने हामी थाहै पाउँदैनौँ कि। त्यो अर्को छुट्टै उठाउन बाँकी विवादित भएका विषयहरू पनि त्यो अलिकति झन्झटपूर्ण लागेको छ। अर्को एउटा बेरुजु ठहर भएन भने चाहिँ बेरुजुमा चाहिँ लेखियो, खास गरी उठ्ती पुठ्तीकै बेरुजु लेखियो, अनि ठहर भएन भने चाहिँ जसले तिर्नु बुझाउनु पर्ने वा त्यस कारणले समस्यामा परेको कहीँ पनि सुनवाई हुन नसक्ने स्थितिमा चाहिँ के गर्ने भन्ने कुरा यो अर्को एउटा समस्या देखियो कि। जङ्गे शासन त होइन होला, डेमोक्रेसी नै होला, जे कुरा पुष्टि हुँदैन तथ्यले त्यो कुरामा त्यो एउटा समस्या मैले देखाएको छु। र स्याम्पलका आधारमा सबैलाई उही गरिदिने भन्ने कुरा पनि त्यति राम्रो लागेको छैन। अब यस हिसाबले अब यो कानुनका दफाहरू नै उल्लेख गरिदियो भने सायद मन्त्रालयहरूलाई पनि सजिलो हुन्छ। र मन्त्रालयहरूलाई चाहिँ मलाई के लाग्छ भने उहाँहरूले महालेखाको 61औँ र 62औँ आयो नि, अब तत्कालै उहाँहरूले यसको छलफल प्रारम्भ हुनुभन्दा अगाडि नै समितिमा पनि दिनुपर्छ कि हाम्रो यो चाहिँ यति प्रगति भइसक्यो, यो हुन बाँकी छ, यसको प्रमाण मात्रै पेस गरे पुग्छ, यो कानुनी समस्यामा छ। अर्को मुद्दा परेका विषयहरूमा पनि यहाँ नलेख्दा हुन्छ जस्तो लाग्छ मलाई। जुन कुरा सर्वोच्च अथवा सम्बन्धित निकायले फैसला नगरिकन नजानुपर्ने जस्तो लाग्छ मलाई, लागेको कुरा हो यो पनि, होइन? धन्यवाद, मैले यति नै कुरा राखेँ।
मेरो दुई तिनवटा बेसिक कुरा छ। यो महालेखा परीक्षण के को लागि? सुशासनको लागि। यसको मूल तत्त्व के हो? यसको तत्त्वमा म जान चाहन्छु कि महालेखा परीक्षण किनकि भ्रष्टाचार नीतिगत पनि हुन्छ, फाइनेन्सियल पनि हुन्छ, र समयमा कसैको काम नगरिदिएपछि काम अर्काए पनि त्यो पनि भ्रष्टाचारै हो। अनि त्यसपछि म एउटा कुरा बुझ्न सकेको छैन अनि कि हामी कहीँ न कहीँ चुकिराखेका छौँ। किन चुकिराखेको छौँ भने मैले भने होइन, यो डाटा बोलिरहेछ कि नेपाल हरेक साल भ्रष्टाचारको सूचीमा तल जाँदै गइरहेछ, माथि आउनुको सट्टामा, सुशासनको पक्षमा आउनुको सट्टामा तलै गइरहेको छ। जब महालेखा परीक्षक छँदैछ, हामी सार्वजनिक लेखा समिति छँदैछ, त यसले के सुशासनमा के टेवा पुऱ्यायो यो म बुझ्न सकिनँ। यो अङ्गणित हो, यो ग्राफ हो, किनभने यसले त कुनै टेवा पुऱ्याएको मलाई लाग्दैन। मलाई नलागे कि नेपाली जनतामा पनि सर्वे गर्यो भने 90% नेपाली जो कुनै दलसँग आबद्ध छैन त्यो भन्छ ठिकै छ, यो कहीँ छैन। किनकि जहाँ गए त्यहीँ भ्रष्टाचार छ, जहाँ सरकारी बजेट छ त्यहीँ भ्रष्टाचार छ, चाहे त्यो वडामा छ भने वडामै भ्रष्टाचार छ, नगरपालिकामा छ या गाउँपालिकामा छ भने नगरपालिका गाउँपालिकामा भ्रष्टाचार छ, र प्रदेशमा छ भने त्यसको त कथा भन्छ हरि कथा हरि हरि अनन्त हरि कथा अनन्त। प्रदेशहरूको त भ्रष्टाचारको कथा हरिभन्दा ईश्वरभन्दा पनि बढी छ कि कहाँबाट सुरु गर्ने। तेस्रो तपाईँलाई चाहिँ केन्द्रको पनि विगतको तुलनामा अहिले भ्रष्टाचार बढेकै छ। यही होइन, मैले ट्रान्सपेरेन्सी इन्टरनेसनलले भनिरहेको छु, मैले मात्र बोले होइन, म त निमित्त मात्र हो। म एउटा आग्रह गर्न चाहन्छु कि महालेखा परीक्षक कागजको गर्छ कि भौतिकको गर्छ? जसरी मैले आँखा देखेको के भने कागज मिलेपछि बेरुजु फर्छट हो। अनि गाउँपालिकाहरूमा जान्छु, किनकि हामी पनि त कुनै नगरपालिका गाउँपालिकामा जन्मेकै मान्छे हो। चुनाव पनि लड्दाखेरि गाउँपालिका नगरपालिका मिलेर एउटा संसदीय क्षेत्र बनाएको छ। अनि कोही साथी होला, कोही पार्टीको होला, कोही त्यहाँको त स्थिति, हामी नेपाल बाहिरको त मान्छे होइन। मैले एउटा कुरा बुझेको छैन कि अहिले गाउँपालिका नगरपालिका यिनीहरूमा सबभन्दा बढी अवेरनेस क्याम्पेन टाइपको ट्रेनिङ दिने तिनीहरूमा बढी खर्च दिइन्छ। शिक्षा, स्वास्थ्य, सडक, सिँचाइमा खर्च भएको छैन। खर्च भएको भए आज मधेसमा सुक्खा हुन्थेन।
परिणाम म बताउँछु, किनकि संयोगले रौतहट र सर्लाहीको सांसद, रौतहटको सांसद यहीँ देव तिमिल्सिनाजी हुनुहुन्छ, संयोगले उहाँ र मेरो क्षेत्र जोडिएको छ, बिचमा बागमती नदी छ। पञ्चायतले गल्ती गरेर एउटा बागमती सिँचाइ र मनुस्मारा सिँचाइ बनाइदिएको थियो, तर बहुदल र गणतन्त्रले सिँचाइ योजना बनाउँदैन, उसको नहर पनि बनाउने काम गर्दैन। तर त्यसको नाउँमा बहुदलदेखि यहाँसम्म आएको त्यो सिँचाइ मन्त्रीको र त्यहाँको प्रोजेक्ट म्यानेजर, पिएम भन्छ, प्रोजेक्ट म्यानेजर भन्छ, अहिलेसम्म प्रोजेक्ट म्यानेजर नाउँ छ त्यो बागमती सिँचाइको, त्यसको सबैको घर करोड करोडको घर बनिसकेको छ। जनताको सिँचाइ भएको छैन। आज सुक्खाको कारण के भने यो सबै बेरुजूसँग जोडिएको कुरा हो, किनकि त्यो पैसा खर्च भयो, त्यो खर्चको म एकदमै यो कागजी फर्सटको खिलाफको मान्छे हो। कागजी फर्स, यो कागजी फर्सट हो जुन महालेखा परीक्षक त्यो रोड बनाएछ भन्छ, या मैले भन्छ कि म बाख्रा बाँटे, अहिले गाउँहरूतिर भन्छ बाख्रा नबाटिकन बाख्रा बाँटे भन्छ, गरिबहरूलाई दिए। दलितको न्यूनीकरण मैले कसरी बुझौँ कि दलितको गरिबी न्यूनीकरण भएको छ? किनकि म त्यो गाउँमा जन्मेको मान्छे, मेरो उमेर 55 वर्ष छ, कम्तीमा 10 वर्षदेखि मेरो अलि गाउँलाई चिन्ने बोल्ने भइसकेका थिएँ। 10 वर्षको 5 क्लास पढ्दाखेरि मान्छे चलाक भइहाल्छ, अलि बुझ्छ कि मेरो गाउँ कुन हो, टोल कुन हो, मेरो काका कुन हो, बुवा कुन हो। 55मा 10 माइनस गरेपछि 45 वर्षमा मेरो गाउँको मुसहरको जीवनमा कुनै चेन्ज आएको छैन। त्यसको लागि राज्य छैन, त्यसको लागि कुनै निकाय छैन। म तपाईँलाई प्रश्न बताउँछु, डोमको पनि स्थिति त्यही छ। इभन त्यसले त नागरिकता पनि पाइरहेको छैन, बरु पैसा तिरेर कति विदेशी नागरिकता पाइसक्यो, कति अनि बाहिरको व्यापारीको नाउँमा आउँछ, पैसा दिन्छ, सिटो साहब नागरिकता पाउँछ, तर त्यसले नागरिकता पाइरहेको छैन। किनकि न उसको जग्गा छैन, लाल पूजा छैन, ब्याङ्क खोल्छ, न उसको बच्चा स्कुल जान्छ। जतिसुकै अनि एकचोटि ढोङ रचेको थियो कि हामी एउटा एउटा बच्चा लेफ्ट लिन्छु, त्यो बच्चाको के भयो त्यो मतलब छैन। एक दिन प्रधानमन्त्री गयो, काखीमा राख्यो, एडमिसन गरायो, फोटो खिचायो, त्यसपछि मिडिया पनि एकदम खुसी भयो कि प्रधानमन्त्री पनि एउटा बच्चा एडप्ट गरिरहेको छ। त त्यो बच्चाको भविष्य त्यो डाक्टर बन्यो कि इन्जिनियर बन्यो कि साइन्टिस्ट बन्यो कि आइन्स्टाइन न्युटनको लेभलमा गयो, कसैलाई थाहा छैन। यो जुन हामी हिपोक्रेसीमा बाँचिरहेछौँ त्यसमा मेरो सिधा प्रहार हो। किनकि सार्वजनिक लेखा समितिकै मैले आफू बताउँछु, जस्तै डेडिकेटेड ट्रङ्क लाइनको तपाईँ त लेखिदिनु भयो, सार्वजनिक लेखा समिति पनि ताली बजायो, ठिक छ हामी उसुल गर्छौँ, त अहिलेसम्म असुल त भएको छैन नि। प्रधानमन्त्री रोशनबाट भन्नु कि तुरन्तै उठ्छ, अहिले पनि आज म न्युज पढ्दै थिएँ, एक महिना फेरि थपिन्छ, एक महिनामा म्याद थपेको छ ट्रङ्क डेडिकेटेड लाइनको पैसा दिनेको। आज मैले भर्खर न्युज विद्युत प्राधिकरणको एमडीको हवाला दिएर न्युज मैले पढ्दै थिएँ बाटोमा आउँदाखेरि। यो के हो भने त्यो भ्रष्टाचारै हो। मैले भन्न खोजेको जो कागजमा बेरुजु फर्सट हुन्छ त्यो पनि भ्रष्टाचार हो मेरो नजरमा, राज्यको नजरमा नभएन, किनकि खाना कानुन पुरा गरेर भ्रष्टाचार हुन्छ नि, कानुनलाई दुरुपयोग गरेर त भ्रष्टाचार हुन्छ नि। जस्तै अहिले नि बताउँछु, त्यो पासपोर्टको कुरा आएछ, सिधा त्यहाँ राजनीतिक दलको नेता र उसको परिवारको संलग्नता छ र त्यसको एग्रिमेन्टको म तपाईँलाई गवाही बताउँदैछु, बालुवाटारमा भएछ। टेन्डर खोल्ने, त्यहीँ एग्रिमेन्ट गराउने, यसलाई ठेक्का दिने, 20 करोड माथिको लागि पनि टेन्डर दिन मिल्ने। किन कि जुन भर्खर मैले उहाँलाई एप्रिसिएट गर्छु, माननीय योगेश भट्टराईजी भन्नु कि दल कसरी चलिरहेछ त्यो पनि हेर्न जरुरी छ। भ्रष्टाचारको त दलले रुट कजै दल हो, त्यहाँ दलको वडा अध्यक्ष गाउँमा भ्रष्टाचार, दुनियाँमा कहीँ पनि दलगत स्थानीयता हुँदैन। नेपालमा भ्रष्टाचार गर्नको लागि दलगत स्थानीयता बनाइएको छ। स्थानीयतामा त जो राम्रो व्यक्ति छ त्यो शासन गर्यो नि। अब के हुन्छ, दलगत भएपछि जुन दलले भोट दिया हुँदैन त्यो त्यसको नागरिकताको सिफारिस गरिदिन्छ, गएर पनि 3 दिन दौडाउँछ। अनि इभन त्यसले इभन राहत आउँछ, किनकि लास्ट इयर बर्सातमा राहत गएको थियो केन्द्र स्थानीयमा जान्छ, त्यो पनि दलको अनुसार दिन्छ। जसले भोट दिँदैन, दिएको छैन त्यसले दिँदैन, त्यो मेयर वडा अध्यक्ष उसलाई राहत पनि दिँदैन। लिस्ट पनि आफ्नो दलको हिसाबले बनाउँछ कि ताकि फेरि अर्को चुनाव आफ्नो दल कसरी मजबुत हुने। यो जुन दलगत भ्रष्टाचारको नेपाल दलदलमा फँसिया छ, यसमा उकाउने महालेखा परीक्षक विनम्र आग्रह छ कि के उपाय छ, के उपाय छ कि? किनकि दोस्रो कुरा के भने यो कागजी बेरुजु फर्सटको साथसाथ वस्तुगत फर्सट पनि हेर्नुपर्छ। जस्तै ठिक छ पुरा हेर्नु मिल्दैन, हरेक वडा वडामा गएर मिल्दैन, तर ठुला ठुला आयोजनाको त मिल्छ नि। ठुला ठुला आयोजनामा यो जुन सुरुमै तपाईँले लेख्नुभएको छ, मैले पढेँ अहिले अरू साथीहरू बोल्दाखेरि कि जानी जानी कर्मचारी र ठेकेदारको मिलिमतोमा भेरिएसन गरिन्छ।
कर्मचारी र ठेकदारको मिलीभगतमा त्यसको समय म्याद थप गर्ने काम हुन्छ। 2 वर्षको ठेक्का छ भने त्यसलाई 20 वर्ष पुर्याइन्छ, न त 8-10 वर्ष पुर्याउने इमान्दार कर्मचारीको बानी नै त्यही हो। बेइमान त यो देशको जनता हो, इमान्दार त सबभन्दा कर्मचारी छ कि जहिले पनि। र मैले पनि अहिलेको 4 चोटिको सांसदमा मैले पनि जीवनमा धेरै ठेकदार छु। उनीहरू भन्छ एकातिर खाममा पैसा हामी पठाउँछु, एकातिर त्यो म्याद थप पठाउँछु। पैसा गयो भने म्याद थप गएर आउँछ, पैसा बिनाको म्याद थप आजसम्म भएको छैन कुनै पनि प्रोजेक्टको। यो भेरिएसन र म्याद थप भ्रष्टाचारको ठुलो अर्को जाल हो, नेटवर्क हो। म एकदम प्रष्ट रूपले भन्न चाहन्छु। त्यस कारणले मैले के भने कि हामी या त लेखा समितिको गठन को जुन उद्देश्य छ या वर्ल्ड वाइड, नेपालको कुरा गरेको होइन, अनि त्यसको अभ्यास पुरा गर्न सकेका छैन। हामी सरकारको भातृ सङ्गठनको रूपमा पुर्याउँछौँ। सरकार त आइरहन्छ गइरहन्छ, तर लेखा समिति त आफ्नो दायित्वमा पुरा हुनुपर्छ, किनकि सरकारको हामी भातृ सङ्गठन होइन, सरकारको डिफेन्ड गर्ने ठाउँ होइन। तर यहाँ मैले के महसुस हुन्छ कि लेखा समितिमा यदि कुनै भ्रष्टाचार कुरा आयो त एउटाले सरकारमाथि अफेन्सिभ, अर्को सरकारमाथि को डिफेन्सिभ, सरकारलाई डिफेन्ड गर्ने या सरकारमाथि अफेन्ड गर्ने होइन। हामी जनताको पक्षमा, न्यायको पक्षमा, एकाउन्टेबिलिटीको पक्षमा, ट्रान्सपेरेन्सीको पक्षमा आउनुपर्ने हो। हाम्रो हरेक कुरा ट्रान्सपेरेन्ट छैन। ट्रान्सपेरेन्सी भएपछि, एकाउन्टेबिलिटी भएपछि हामी एकाउन्टेबल पनि छैन। हामी को प्रति एकाउन्टेबल छ त्यो क्लियर हुनुपर्छ। दलप्रति एकाउन्टेबल छ, सरकारप्रति एकाउन्टेबल छ कि जनताप्रति एकाउन्टेबल छ, देशप्रति एकाउन्टेबल छ। जे देश र जनताप्रति हुन्छ त दल र सरकार गौण हुन्छ। तर यस्तो हुन सकिरहेको छैन। मैले एकदम विनम्र आग्रह गर्न चाहन्छु। तेस्रो कुरा मैले भन्छु कि हामी हरेक कुरामा टच गर्छौँ, त्यसको निर्कलमा पुर्याउँदैन। जस्तै एनसेलको कुरा गरेँ, सरकार यति बलिया छन् कि समितिले मागेको आजसम्म मैले सभापतिजीलाई एकदम आग्रह गरेर भन्छु, त्यो एनसेलको टङ्कमणि शर्माको रिपोर्ट दिन सकेका छैन। त्यो सरकारको पेवा हो, निजी सम्पत्ति हो। जब पार्लियामेन्टको एउटा कमिटीलाई लेखा समिति त्यही कोर्टसँग डराउँछ। हेर्नुहोस् कति कमजोर छ समिति, त्यसमा म इक्जाम्पल दिन्छु। मैले नै रिट हालेको थिएँ, पिआइएल हालेको थिएँ, मेरै आग्रहमा मेरै डिमान्डमा मैले दाबी गरेँ, किन बहसमा आफै गरेको थिएँ, वकिल नभए पनि म बहस गरेको थिएँ, पेटिसनरले गर्न पाउँछ। त्यहाँ बाइन्डिङ गराएर एकदम राम्रोसित बाइन्डिङ गराएर बुकको फर्ममा दिएछ सर्वोच्च अदालतमा। तर त्यही यहाँ त्यही सरकार त्यही प्रधानमन्त्रीको कार्यालय यहाँ दिएको छैन, त्यसलाई छैन। जस्तै अहिले भर्खर न्युज आइरहेको छ एउटा समितिमा मन्त्री आउँदै होइन, मन्त्रीलाई टेर्दै टेर्दै। त्यस कारण मैले के भन्न खोजेको कि लेखा समिति सुशासनमा कति कन्ट्रिब्युट गरेको छ, यसको पनि हाम्रो पनि मूल्याङ्कन होस्। खालि महालेखा परीक्षकको मूल्याङ्कनको कुरा मैले गर्न खोजेको होइन। हाम्रो देश मूल्याङ्कनमा, हामी अडिटमा यदि लेखा समिति फेल, महालेखा परीक्षक पुरा दायित्व पुरा गर्न सकिरहेको छैन भने लेखा समिति कति दायित्व पुरा गर्छ त्यसको पनि त कसैले न कसैले इन्डिकेटर होला, यसको मापदण्ड होला। जस्तै हामी बैठक रेगुलर बस्दैन, बसे पनि जुन दिन संसद हुन्छ त्यो दिन बस्ने। जस्तै अस्ति 3 दिन ग्याप थियो बैठक बसेन, र जुन दिन संसद थियो त्यो दिन हताहता 1 घन्टाको लागि बस्छ। यो कर्मकाण्डबाट हुन्छ, किनकि म कर्मकाण्डमा विश्वास गर्दैन, म हिन्दू हो तर म कर्मकाण्डमा विश्वास गर्दैन। जस्तै पुरोहितले भन्छ नि कि आज एउटै पूजा सत्यनारायण भगवानको कथा भन्छ, तर सबै भयभरिको धरतीको देवतालाई बोलाउँछ, अनि सूर्य आगच्छ त, चन्द्रमा आगच्छ त, अनि विष्णु ब्रह्मा सबै आउँछ। त्यस्तै यो कर्मकाण्डमा विश्वास त्यो कोही पनि आएको हुँदैन। त्यस कारणले जस्तै मलाई सभापतिले नै भन्नुभएको थियो कि जगदुल्ला हाइड्रो पावरमा धेरै गोलमाल छ। म आएँ त्यो दिन बोलिनँ कि सभापतिजीलाई जब सबै थाहा छ त जे निर्णय हुन्छ त्यसमा हामी साथ छु, म त्यो दिन जानी जानी बोलिनँ। तर त्यो समिति आएपछि त्यसले त क्लिन चिट दियो। त्यसले त वास्तवमा सभापतिजीले मलाई पर्सनली भन्छ, मैले भने कि यदि कुनै पनि भ्रष्टाचारको चाहे त्यो मन्त्री इन्भल्भ होस्, चाहे सचिव इन्भल्भ होस्, चाहे प्रधानमन्त्री इन्भल्भ होस्, त्यसमा त हामी अड्नुपर्ने हो। त्यस कारणले यो कसरी के भइसकेको छ कि हामी अदालत होइन, हाम्रो के काम के हो भने जहाँ शङ्का लाग्छ त्यसलाई ठहराउने। त्यस कारण आजको दिनमा यो जुन 7 खरब भ्रष्टाचार देखिन्छ, 7 खरब जति भ्रष्टाचार के भन्छ बेरुजु छ, त्यो 7 खरबै भ्रष्टाचार नहोला तर 2-3 खरब पक्कै भ्रष्टाचार छ। किनकि र भ्रष्टाचार मैले यति किन पीडा बोलिराखेको छु भने कि यो हामी ऋण लिइकन भ्रष्टाचार गरिराखेका छौँ। यदि हाम्रो देशको सम्पत्ति भयो भने अलिअलि भ्रष्टाचार गरेर ठिक छ, देशमा धेरै इकोनोमी हाई छ त, अब 27 खरब ऋण पुगिसक्यो र हामी भ्रष्टाचारमा वर्ल्डमा कम्पिट गरिरहेछौँ। त्यस कारणले यसलाई आउँदो दिनमा कसरी महालेखा परीक्षक पनि दलीय आवरणभन्दा ठिक छ, स्वाभाविक छ, कुनै दलको सिफारिसमा कुनै दलले नियुक्ति गरे होला, तर पदमा आइसकेपछि त्यो दलको आवरण टोपी हटाइदिनुपर्छ, जनता र देशको टोपी मात्र राख्नुपर्छ कि जनता र देशको भलो कसरी हुन्छ।
त्यस्तै हामी समितिमा पनि कुनै न कुनै पार्टीबाट आयो होला, तर त्यो चुनावको प्रक्रिया मात्र हो। समिति भएपछि हामी लेखा समिति हो, देशको हामी यहाँ शपथ गरिरहेको छौँ कि यसको एकाउन्टेबिलिटी हामी हेर्छौँ र जहाँ जहाँ भ्रष्टाचार छ। आजको दिनमा ठुला ठुला भ्रष्टाचारमा नेपालमा कहीँ पनि केही पनि भएको छैन। म ठुला 20वटा भ्रष्टाचार सर्रै गनाइदिन्छु, त्यसमा आजसम्म कारवाही भएको छैन र खास गरी पोलिटिकल लेभलमा भएको छैन। चाहे व्हाइट बडी काण्ड होस्, चाहे एनसेलको ट्याक्स काण्ड होस्, चाहे त्यो जुन आयल निगमको जग्गा खरिद काण्ड होस्, चाहे यस्ता त फेरि टेरामेक्स काण्ड होस्, त्यो हामी हरेक कुरालाई पन्छ्याउँदै जाँदाखेरि जस्तै अहिले नै पासपोर्टको दुईवटा मसिन पासपोर्ट छाप्ने यहीँ किनिसकेका छ, त्यसबाट छाप्दैन। जस्तै मुद्रणको मसिन किनिसकेका छ तर यहाँ छाप्दैन स्टिकर, स्टिकर बाहिरबाट छापेर लगाउँछ, अन्तशुल्क स्टिकर। यो पनि त भ्रष्टाचार हो नि। सामान पनि किन्ने, जस्तै एमआरआई बिआरआईमा बी हस्पिटलमा किन्ने तर त्यो बिगारिदिने या न भन्ने कि यसको एउटा तार छैन चाहे एउटा प्लग छैन, त्यो बहानामा जम्मै एमआरआई गर्नु बाहिर पठाउने। किनकि हाम्रो क्षेत्रको त मान्छे आउँछ, पीडित हुन्छ, भन्छ कि टेस्ट यहाँ लेख्छ, बाहिर गएर टेस्ट गराएर लाऊ, त्यो रिपोर्ट लिएर आऊ, डाक्टरहरूले भन्छ। यो पनि यो बेरुजीको मैले भन्न खोजेको भने कि यदि वीर हस्पिटलको अडिट हुन्छ भने खालि कागजमा कति भयो त्यो खर्च भयो, कति आम्दानी भयो त्यसको कि त्यो वास्तवमा एमआरआई 20 करोडको किनेर राखेको छ, त्यो चलिरहेको छैन, त्यसको पनि त अडिट हुनु पऱ्यो नि। मैले भन्न खोजेको त्यो हो, मेरो मेन सल्लाह किन जनताले डेलिभरी पाउनु पऱ्यो। त्यस कारण मेरो एकदम विनम्र आग्रह छ सभापतिजी र उहाँसँग कि भ्रष्टाचारको विरुद्धमा हामी निर्मम हौँ, कसैको चेहरा नदेखौँ, कसैको नदेखौँ, हामी सधैँ सांसद रहन्छु जरुरी छैन। जति दिन रहन्छु हामी राम्रो काम गरेर यसलाई, किनकि लेखा समितिले जुन हिसाबले जानुपर्ने थियो भ्रष्टाचारको विरुद्धमा र ठहराउनु पर्ने थियो, न खास गरी यहाँ न कुनै मन्त्रालयको मन्त्री आउँछ, जस्तै भनौँ न लेखा समिति के केमा जाने, म कुन समितिको हो, तर आज मधेसमा सुक्खा भएछ, मल पाइरहेको छैन, पानी त पाइरहेको छैन, प्रकृतिले नै पानी दिएको छैन। जो हाम्रो प्राकृतिकको पानी छ मेरिन डाइभर्सन कति वर्षदेखि छ, कति वर्षमा बन्ने हो त्यो पनि थाहा हुँदैन। त्यो नहरहरूको व्यवस्थापन किन भएन? आखिर बनेको पञ्चायतकालमा, म पञ्चायतको हिमायती होइन, तर उसले काम गरेको त देखाउनु पर्ने। उसले त कम्तीमा दुईवटा सिँचाइ योजना त बनाइदिएछ, मेरै क्षेत्रमा त्यहाँ दुईवटा तिनवटा ब्यारेज बनाएको छ, तर ब्यारेज बनाएको पनि हामीले उसलाई नहर पनि सफा गराउन सकिरहेको छैन, नहर सफा छैन, पानी जाँदैन। त्यस कारणले मैले के आग्रह गरेँ भने आउँदो दिनमा खास गरी स्पेसली सभापतिसँग विनम्र आग्रह छ कि लेखा समिति अलिकति आफ्नो औचित्य पुष्टि गरोस्, न त लेखा समितिको औचित्य माथि प्रश्न उठिरहेछ बाहिर, हामीले सुनिराखेका छौँ। यति बोल्दै र महालेखा परीक्षकजीलाई पनि आग्रह गर्न चाहन्छु कि अनि अडिट गर्दाखेरि सिधा निर्मम, तपाईँको अडिटको कारणले नै केही कुरा बाहिर उठिरहेछ। यदि महालेखा परीक्षकले अडिटमा नलेखिदिएको भए त्यसको डेडिकेटेड ट्रङ्क लाइनको त कसैले बोल्नेवाला थिएन, त्यो त्यतिकै पछि हुनेवाला थियो। तपाईँ लेखिदिनु भएको छ, त्यसपछि कुरा स्टार्ट भएछ। त्यस्तै यस्ता ठुला ठुला भ्रष्टाचारका आँट गर्नुहोस्। तपाईँ सधैँ त होइन, 5 वर्षको तपाईँको अवधि बेला 5 वर्ष गएपछि त नेपाली नागरिक हुने हो नि, अहिले महालेखा परीक्षा हो। त्यस कारणले पछि टोल समाज गाउँमा जाँदाखेरि सिना तानेर जान सकोस् स्थिति बनोस्, यो कुरा हामीले गरौँ। राम्रो काम गऱ्यो भने आफै जान सकिन्छ। यो भिआइपी कल्चर भ्रष्टाचारको डरले हो, न त दुनियाँमा कहीँ पनि सभामुखलाई 3टा गाडी हुँदैन, दुनियाँको कुनै पनि देशको सभामुखलाई 3टा गाडी हुँदैन, कुनै पनि गृहमन्त्रीलाई 3टा गाडी हुँदैन अगाडि पछाडि। यो भ्रष्टाचार, पूर्व प्रधानमन्त्रीलाई 3टा गाडी हुँदैन, पूर्व प्रधानमन्त्री कहीँ पद हुन्छ, तर त्यो पनि त भ्रष्टाचार हो। यसको अडिट त कसैले गरिरहेको छैन, किनकि सरकारले निर्णय गर्दै पूर्व प्रधान किन हाम्रै साथीभाइ छ, पालो पालो हामी बनिरहेको छ, त्यस कारण पूर्व प्रधानमन्त्री सुविधा, यो कुराहरू पनि भ्रष्टाचारको अन्तर्गत आउँछ। यो पनि, यसको पनि महालेखा परीक्षक भइरहेछ कि छैन? पूर्व प्रधानमन्त्रीलाई जुन सुविधा दिइरहेछ त्यसको त लेखाजोखा हुनु पर्यो नि। पूर्व गृहमन्त्रीको नाममा जुन सुविधा दिइरहेको छ, पूर्व सभामुखको नाममा पूर्व कहीँ पद हुन्छ, पूर्व त दुनियाँमा कुनै पद हुँदैन, पद त वर्तमान हुन्छ। धन्यवाद।